बाँकी मेरो जोइको व्यवहारको कुरा गर्ने भनेपछि त भट्टोले चार्ने मात्रै काम छ मलाई। जे होस् घरमा अलिकति बुढीसुडी ल्याइएपछि घरभित्रबाट बाहिर चाहिँ निस्किनै पाइन्न रहेछ यार। हाई गाइज, नमस्ते, welcome back to my new another episode of Psycho Nabin vlog. अनि गाइज आज चाहिँ म पर्सनल्ली पाडे ठाउँमा पिङ खेल्न आएको छु साथीहरू।
भोसड़ी के मादर चोद बहन के लौड़े, मच्छर की झाट, गांडू माँ की चूत तेरी, टकटों के सौदा।
त्यहाँ अब यो मेरो घरको ठ्याक्कै 10 किलोमिटर टाढा पर्ने रहेछ क्या पाडे ठाउँ। अनि यहाँ पिङको नतिजा पनि हजुरहरूले देखिसक्नु भएको छ होइन, राम्रो छ, राम्रो सिन छ होइन। त्यही भएर यो चाहिँ के को पिङ हो भनेपछि हजुरहरूले सोचिराख्नु भएको होला। यो चाहिँ मैले हिजो नै अस्ति नै हिजो होइन अस्ति हो होइन, अस्ति मैले चाहिँ पर्सनल्ली यहाँ एउटा केटीलाई ल्याएर बिहे गरेको थिएँ।
चूतिया बनाया तुमको।
भोसड़ी के मादर चोद बहन के लौड़े, मच्छर की झाट, गांडू माँ की चूत तेरी, टकटों के सौदागर।
अनि बिहे गरेपछि चाहिँ मैले यो पिङ बनाएको, त्यही भएर आज पनि यसो घुम्न आइयो। अनि त्यही हो साथीहरू, जे होस् घरमा अलिकति बुढीसुडी ल्याइएपछि घरभित्रबाट बाहिर चाहिँ निस्किनै पाइन्न रहेछ यार। अहिले पनि भागेर आइरहेको छु यार, कस्तो समस्या आइलाग्यो यार मेरो लाइफमा। अब बिहे गरेर म त यार यस्तरी नमस्ते गर्न मन लाग्छ अब मलाई। अब हजुरहरू पनि बिहे गर्न कसैको रहर छ, सपना छ होइन, नगर्नु होला साथीहरू, म चाहिँ झाल्लिगएँ यार। अहिले मेरो रुने हालत भइरहेको छ क्या यार, घरबाट मलाई भट्टोले चारिरहेछन् क्या। किन चारिरहेछन् भनेपछि साथीहरू मैले 5 रुपियाँ कमाउ छैन मैले। अनि पछि अब जोइले अब भनिरहेको छ, खोइ खोइ कोही अलिकति पैसा सैसा ल्याइदियो, अलिक चुडा सुडा लगाउनु पऱ्यो, लिपस्टिक सिपस्टिक घस्नु पऱ्यो गरे, आबाट सुखको पैसा छैन, घरबाट त चार्ने नै हुन् होइन। त्यही त हो यार, पैसा नकमाएपछि चारिहाल्छन् साथीहरू। त्यही भएर हजुरहरू पनि कसैको पनि रहर छ म आज नै भोलि केटी भगाउन जान्छु र म छिटोभन्दा छिटो बिहे गर्छु भन्ने सोच छ, सपना छ भनेपछि यो सपनालाई चाहिँ क्यान्सल गरिदिनु होला भन्न चाहेँ। किनभने साथीहरू अहिले मलाई देख्न सक्नुहुन्छ, मेरो चाहिँ अहिले गोरु जस्तो हालत भइरहेको छ क्या, एक्लै आएर यतातिर मजाले रिल्याक्स भइराख्नु परेको छ होइन। त्यही नै हो साथीहरू। अनि पछि बिहे गरेर हालचालै बेकार भयो मेरो चाहिँ। यो पिङको लुक हजुरहरूलाई ठिकै लागिरहेको होला सायद त। पिङ देखाइदियो एउटा दुईवटा तिनवटा चारवटा, त्यहाँ माथिको पनि देखाइदियो, त्यो कस्तो छ, राम्रो छ नि। यता ऊ त्यो माथिको पनि देखाइदियो, माथिको छ। अनि यताको यो पनि देखाइदियो, अनि मलाई देखाइदियो। अब देखिसक्नु भयो नि साथीहरू, यो चारवटा डब्बा रहेका छन् क्या साथीहरू। हजुरहरूले पनि यस्तो स्पेसियल नेपालमै बनेको पिङ देख्नु भएको थियो कि नै थिएन होइन, त्यो मलाई थाहा छैन, तर देख्नु भएको छ भने कमेन्ट गर्नुहोला। बट यहाँ चाहिँ अब हामीले यो न्यू तरिकाको पिङ बनाइयो के, न्यू अपग्रेडेड गरियो। अरू ठाउँ यस्तो यस्तो टाइपको हुन्छ क्या, फलामको पिङहरू अरू अरू टाइपको पिङहरू हुन्छ होइन, बट यहाँ चाहिँ अलिकति युनिक खालको बनाइयो क्या हामीले। त्यही नै हो गाइस। अझ अनि पछि यतातिर चाहिँ हामीले गोरु सोरु अलिकति चराउन आएको थियौँ। अनि गोरुहरू देखाइदियो उतातिर चट्ट, उताको ब्याकग्राउन्ड साइडहरू उतातिर पनि एकदम स्पेसियल राम्रो छ होइन, उतातिर पनि बबालै छ भन्नु पऱ्यो होइन। गोरु सोरु चराउनु पऱ्यो साथीहरू, नचराएर पनि अब घरबाट अब खानासाना मिल्ला जस्तो पनि मलाई लाग्दैन, किनभने घरबाट त्यत्तिकै पनि मलाई भट्टोले चारिरहेछ। त्यही भएर अलिकति गोरु सोरु चराइदिउँ भनेर आएको। अनि पछि जोइको त अब के कुरै नगरौँ साथीहरू, हजुरहरूकोमा घरमा पनि जोइ सोइ छ भने के कस्तो जोइको व्यवहार रहेछ कमेन्ट गर्नु होला है त। बाँकी मेरो जोइको व्यवहारको कुरा गर्ने भनेपछि त भट्टोले चार्ने मात्रै काम छ मलाई। What is boy थाहा छ साथीहरू हजुरहरूलाई? बोयको डेफिनेसन चाहिँ जन्मिने बित्तिकै जाऊ केटा माथि विदेश, विदेशमा पैसा फल्ने रहेछ नि त साथीहरू, फर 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 त्यहीँ जाऊ, सबै त्यहीँ जानुपर्छ है साथीहरू। किनभने त्यहाँ चाहिँ म चाहिँ जान चाहन्न। म चाहिँ एकचोटि इन्डिया पनि गएर आइपुगेको मान्छे हो नेपालमा होइन।
एकचोटि पैसा अहिले भर्खर काम गरेर पैसा
ए हो। अनि साथीहरू के हजुरहरूलाई म यो पैसाको किमत भन्न गइरहेको छु कि अनि मेरो चाहिँ जोइले अनि घरबाट बाहिर धपाइसक्दा होइन पछि मेरो चाहिँ अवस्था के कस्तो बित्यो भनेपछि मलाई नै थाहा छ क्या साथीहरू। हजुरहरूको पनि अब जोइसोइ छ भने थाहै होला होइन। मलाई चाहिँ के बित्यो भनेपछि होइन, मलाई चाहिँ घरबाट चार दिए क्या। अनि पछि मैले चाहिँ यो 3 दिनमा कमाएको पैसा साथीहरू, हजुरहरूलाई विश्वास नलाग्ला, 1000 रुपियाँको नोट 3 दिनमा कमाइ गरेको। कसरी कमायो थाहा छ? तलबाट पनि पसिना खसेको हो क्या साथीहरू यो 1000 रुपियाँ कमाउनको लागि। के कुरा गर्ने यार, बहुत समय लाग्यो क्या यार। 3 दिनको समयमा यति मेहनत गयो होइन। यसमा मैले कति पसिना चुहाएँ होइन। यसमा एउटा हात्तीको यो पुरै ऊ छ क्या, हात्ती पनि छ क्या यसमा छापेको। टोक्ने यत्रो पसिना चुहायो आमा, अहिले पनि पसिना अहिले त छैन होला ठ्याक्कै। काम गरेर आइयो अनि पछि यो जबरजस्तीले मागेको त्यही हो गाइस। अब जोइले त त्यत्तिकै त घरमा खाना दिँदैन, यो आज 1000 रुपियाँ टक्क देखाएपछि
पैसा
खुसी मरी। मलाई थाहा छ नि त त्यो खुसी त सबैलाई व्यक्त हुन्छ क्या, घर परिवारलाई व्यक्त हुन्छ। त्यही नै हो, यो पैसा कमाउनको लागि किमत हजुरहरूलाई थाहै होला होइन के कस्तो हुन्छ। म चाहिँ इन्डियाबाट पनि आएको मान्छे हो। अनि पछि त्यही पनि मलाई चाहिँ चारिरहेको हुन्छन् यता उता यता उता यता उता चारिरहेको हुन्छन्। अहिले पनि 1000 रुपियाँ कमाएर ठ्याक्कै आज पनि घरमा दिने मेरो प्लान छ। बट यो पैसा कमाउन कति समय लाग्यो, कति स्ट्रगल, अर्काको अन्डरमा काम गर्नु पर्यो। ए गुरु यहाँ आइज त, यो बाँस लिएर उतातिर गर, यो पिङसिङ यता छुट्याएर उतातिर गर, अनि यो ढुङ्गा सुङ्गा सब बोकेर यतातिर ला है, अनि यो घर सर यो अलिक कस्तो चिनाइ भएको छ, राम्रो राम्रो चिनाइ, यो ढुङ्गा सुङ्गा राम्रोसित ला। यसरी प्रेसर गरेर 1000 रुपियाँ पाइएको के साथी,
यो जाङ्ग्रो
यसरी कमाइएको पैसा हो क्या साथीहरू। अनि हजुरहरूले भनिराख्नु भएको होला यो मुला साग भिखारी जस्तै गरेर आएको छ, के यस्तोको कुरा पनि मान्नु, गलत गलत बोलिरहेको छ जस्तो लाग्यो होला हजुरहरूलाई होइन, यस्तै यस्तै लागिरहेको होला सायद त। हुन त अब ठिकै नै लागिरहेको छ भनौँ न। हुन त गाइस हजुरहरूलाई यो मुला सागले के कमाउला, काम गर्ने जस्तो त मान्छे नै छैन, पातलो पातलो मान्छे देखिरहेको छ। अब पैसा पनि कहीँबाट चोरेर ल्याएको होला, मागेरै ल्याएको होला, भिखारी जस्तो मान्छे देखिरहेको छ। अलिकता कहीँ कहीँ भिख माग्यो होला, दे दो रे यसरी गरेर माग्यो होला भनेर सोचिराख्नु भएको होला।
यो जाङ्ग्रो।
हुन त हजुरहरूले सच राम्रो नै सोचिराख्नु भएको छ, यो चाहिँ अलिकता मागेकै पैसा होइन, त्यति साह्रो पनि मागेको होइन भनौँ न। कामसाम गरियो अलिकता, अब ठुल्ठुलो काम त अब के गर्न सक्नु। अब हजुरलाई मैले भनिसकेँ, ढुङ्गा लादे होला यताउता सबै त्यो ढुङ्गा यो घर सर चिने होला, यस्तो यस्तो काम गरेर 1000 रुपियाँ पायो होला। र हामीसित अहिले 1000 रुपियाँको नोट यसरी देखाइरहेको छ, पसिना ससिना तलबाट चुहायो भनेर यस्तो सुनाइरहेको छ भनेर सोचिराख्नु भएको होला। बट अरू चाहिँ केही नै, यो चाहिँ टोइलेट साफ गरेको चाहिँ पैसा हो है। म चाहिँ मेरो घरको अगाडि पडोसी छ नि, पडोसीमा गएर मैले चाहिँ दुईवटा टोइलेट सँगै झारिदिएको, 1000 रुपियाँ फ्याट्टै। एन्ड डन गाइज होइन। म हजुरलाई एउटा कुरा के भन्न चाहन्छु भने सबैभन्दा पैसा कहाँ छ भने चाहिँ कुन जब गरेपछि थाहा छ, टोइलेट साफ गर्नु होला क्या।
भोसड़ी के मादर चोद बहन के लौड़े, मच्छर की झाट, गांडू माँ की चूत तेरी, टकटों के सौदागर।
यो मुलाको कुरा पनि के भने मान्ने, यो गोरु जस्तो मान्छे छ, जे पाए त्यही बोलेको छ, मान्छेहरूलाई गोरु बनाएको छ, भिडियो सिडियोमा जे पाए त्यही बोलेको छ, पैसा देखाएको छ भनेर सोचिराख्नु भएको होला। हुन त ठिकै सोचिराख्नु भएको छ हजुरहरूले होइन। त्यही भएर अब यो माग्ने पर्यो थाङ्ने हो, यसलाई पनि के लाइक गर्ने होला भनेर सोचिराख्नु भएको होला। बट यस्तो चाहिँ हजुरहरूले सोच्नुहुन्न है, त्यो चाहिँ मैले माफी माग्न चाहन्छु, त्यस्तो नसोचिदिनु होला। अनि यसै विषयमा लाइक गरिदिनु होला। च्यानलमा नयाँ आइराख्नु भएको छ भने तल रातो कलरको प्यारो सब्सक्राइब बटन देखिरहेको होला, त्यसलाई क्लिक गरेर नोटिफिकेसन अन गरिदिनु होला। बाँकी यस्तै यस्तै भिडियो हेर्नु मन छ भने त्यही सब्सक्राइब चाहिँ गरिदिनु होला है त साथीहरू। अनि पछि गाइस यो चाहिँ सबै मागेरै काम चलाउँछ, यो टोइलेटमा टोइलेट सोइलेट साफ गर्ने मान्छे कामसाम गरेर काम गरेर मान्छे यो 1000 रुपियाँ पनि कामै गरेर ल्याएको, टोइलेटै साफ गरेर ल्याएको, यसलाई पनि के लाइक सब्सक्राइब गर्ने भनेर सोचिराख्नु भएको होला, नगर्नु होला फ्याट्टै।